Welcome back to my YouTube channel. It's me Asina Tamang and for my Serbian friends and family Zdravo, Ćao, Dobrodošli na my YouTube channel. आज पनि म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हाम्रो big festival, happy Dashain to my all Nepali friends and family. And अनि नेपालीमा सबैजनालाई विजय दशमीको शुभकामना। म भिडियो बनाउँदैछु, बच्चा त ठोकिँदै हिँड्दैछ त, लौ अनुहार। यस्तो पिलो हाई गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते। यो साथीहरू मेरो छोरीलाई पनि देख्न सक्नुहुन्छ, मेरो छोरी कुर्ता लाएर बसेछ फर्स्ट टाइम है छोरी। सिँगान झारेको छ, जाडो छ, अनि त्यही भएर मैले यो नलाइदिकन चाहिँ लगाइदिनँ। अलि यसले कस्तो यो बच्चा त लडेको लडै गर्छ त, अलिकति कस्तो देखाएको छ, तर जाडो छ साथीहरू, एकदम जाडो बढिसक्यो यहाँ। अब त्यही भएर अहिले त बाहिरतिर त यत्रो ठुलो मोटो ज्याकेट नलाइकन हिँड्न सक्दैन। अब त्यही भएर अझ नानीलाई हल्का तयारी गर्नु बाँकी छ। अनि हाम्रो चाहिँ यहाँ तयारी भइरहेछ। जस्तै अब सबैलाई ह्याप्पी दसैँ भने जस्तो नेपालमा जस्तो दसैँ त हुँदैन। अब मलाई त अझ त्यस्तो विधि यसपालि दसैँ लागेको जस्तो पनि भएको थिएन, तर यहाँ मेरो खुसी बहिनीले तयारी भएको नि देखाउँ कि नदेखाउँ तँलाई?
हुन्छ अहिले।
यहाँ छिन्। अनि बिचरा सबै तयारी गरेर सबै पकाएर मलाई हाम्रो बहिनीले हामीहरूलाई यहाँ खाना खान बोलाएको छ, त्यो भएर मात्र म तयारी भयो। तर मलाई त्यसपालि दसैँ जस्तो पनि लागेको थिएन, तर पनि सबैलाई ह्याप्पी दसैँ। अनि बहिनीले सबै तयारी गरेर दिदी जस्तो जे भने रमाइलो गर्नुपर्छ भनेर हामी बहिनीकोमा रमाइलो गर्न आएको। अनि त्यही हो। अब
अनएक्सपेक्टेड प्लान हो आजको, आज हिजोको हिजो बेलुकाको बेलुका बनेको प्लान हो यो गाइजहरू।
मलाई किनभने त्यस्तो विधि भएको नि थिएन। अब एक त मेरो नानीले नै अलि यताउति गर्न दिँदैन, पकाइ तुलाइ गर्दाखेरि एक्लैलाई मलाई गाह्रो पनि हुन्छ। त्यही भएर मैले चाहिँ अब होस् यसपालि भन्ने सोचेको थिएँ त। अनि बहिनीले बिदा लिएर होइन दिदी म गर्छु, मेरोमा आउनु, हामी रमाइलो गर्नुपर्छ, तास खेल्नुपर्छ, सबै गर्नुपर्छ भनेर अनि हामी बहिनीकोमा आयो। अब अझ बहिनी त तयारी हुन पनि बाँकी छ। अब हामी चाहिँ म चाहिँ तयारी भएर आइसकेँ। अब नानीलाई नि तयारी सयारी गराइदिन्छु। अब बाँकी के हुन्छ हेर्दै जानु होला। अनि हाम्रो सब फ्रेन्ड, हाम्रो सर्बियन फ्रेन्डहरूले नै हेर्नुहुन्छ मेरो युट्युब अनि युट्युब भिडियो, अनि मेरो इन्डियन साथीहरूले पनि हेर्नुहुन्छ। अनि सर्बियनहरूलाई चाहिँ के भन्नु है, कसरी भन्नु उनीहरूलाई, अब सर्बियन भाषामा आउँदैन, अब इङ्ग्लिस भाषामा। Today is our big festival and our festival name is Dashain. In Nepal we have two big festival. One is Dashain and another is Tihar, and it will Tihar is come after Dashain. Both festival are so important for Nepalis and yes, this is our big festival. अब सर्बियनको लागि यति नै। अनि हाम्रो इन्डियन फ्रेन्डहरूलाई त थाहा नै छ, ह्याप्पी नवरात्रि कि दशहरा, दशहरा दुइटै होइन, ह्याप्पी नवरात्रि दशहरा के हो भन्छन्, अब त्यही हो।
नवरात्रि दशहरा,
हिंदी, अब मैं हिंदी में बोलूँगी मेरे इंडियन फ्रेंड्स के लिए। सबको हैप्पी दशहरा नवरात्रि, अब क्या बोलते हैं उधर ज़्यादा अच्छे से तो पता नहीं, पर सबको हैप्पी दशहरा।
ह्याप्पी दशहरा भनौँ न।
और हमारा नेपाली में बोलते हैं हैप्पी दसैँ। यो सबैलाई अब मैले भनिहालेँ, त्यही हो। ल अब बाँकी के हुन्छ म देखाउँदै जान्छु। ल अबिर तयारी भयो यहाँ। अब यहाँ के अरे जमरा, अनि त्यही हो साथीहरू, अब ढिला भइसक्यो यहाँ चाहिँ,
यो चाहिँ भाग लगाइँदै हो है अब।
ढिला आउनुभयो सबैजना खसी काटेर, त्यही भएर हाम्रो यहाँ कति बजी, 6 बज्यो, सबै भ्यायो गरेर।
सरी यो नि
भयो अब जोख्नु बाँकी अब।
ए दाइको कपाल के भयो?
भाग त लाग्यो।
ल हाम्रो अङ्कल ह्याप्पी दसैँ है। लाउनु दाइ, यता आउनु। एकछिन यहाँ मेरो बुढा र
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ छ साथी।
दाइलाई
सबै। फेरि मेरो
बिचरा दाइ कपाल मिलाउनु त भुतालेर पठाइदिए जस्तो भए।
बुढीले भुतालेको हिजो
ल अब दाइहरू भर्खर आउनुभयो, राति भयो।
आएर भुटाल
अब हामी यहाँ खानसाना खाने, तास खेल्ने, रमाइलो गर्नुपर्छ।
के अरे खसी ससी सबै काटेर अब के भन्छ
तर खसी चाहिँ फेरि आजको लागि होइन है,
भोलिलाई हो, आज नखाने।
भोलि खानुपर्छ, रमाइलो गर्नुपर्छ। ल टाउकोमा राख्दैन नानीलाई,
भोलि म मर्निङ है।
ह्याप्पी दसैँ दशहरा मेरो
ल साथी ह्याप्पी दसैँ मेरो छोरीलाई।
छुवाइदियो मात्र राख्दैन।
छोरी सधैँ खुसी हुने।
पहिलो दसैँ हाम्रो छोरीको।
ल
भयो भयो,
पर्दैन त्यस्तो गर्नलाई।
पहिलोचोटि छोरीको पहिलो दसैँ होइन,
भयो
टिका अब
अब टिका लाउनु
धेरै केही गर्नु पर्दैन,
थोरै लगाइदिनु, छोरीलाई त थोरै
छर्किने होइन टिका,
थोरै थोरै के
लगाइदिनु।
यति मात्र छोइदियो,
टिका छर्किने होइन र?
छर्किने त हो, तर त्यो फुल छर्केपछि भयो क्या।
पर्दैन, नगर, छोइदियो,
होइन, त्यो उ छैन।
टिका थोरै मात्रै लगाइदिनु,
छौदी मात्र।
के हो मेरो छोरी, खै यता हेर त।
किनकि त्यो निधारमा ऊ हुन्छ, थोरै
खै छोरो छोरो
मालो
मात्रै लगाइदिनु।
खै अमिषा
मालो विशेष मालो भयो भयो भयो, ओके ओके।
लाग्यो नि त है।
यसो
खै छोरो
अमिषा
गरेर यो
छोरो छोरो
हाम्मा
राख्नु,
छोरो छोरो आमा आमा ए त्यो भयो ल भयो भयो
ल तँ यतो भयो,
खै अलिकति लाग्यो जस्तो हुनु पऱ्यो नि, यहाँनिर रङ मात्रै लाग्यो।
गो त नगरेर छोडिदियो, होस् के मान्दैन।
छर्दिनु छर्दिनु छर्दिनु
ए अमिषा हाम्मा
छर्दिनु छर्दिनु छर्दिनु।
ओके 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 ओके, तँ यतो, तँ यतो, गो त
ल भयो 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 भयो
लु
भयो पुसिहाल्यो।
लु जिन्दगी
भयो।
नै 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 ह्याप्पी
ह्याप्पी
भाग्य मानेको यस्तो
ल
दसैँ, सधैँ खुसी रहनु।
हुन्छ।
छोरीलाई त्यो
ल ल ब्राभो अमिषा, पापा किन्नु आयो ल। बुढीलाई लगाइदिनु होला नि त,
त्यति हजुर
खै बाबालाई उ गरेको
बुढी लाउनु भयो
हुन्छ, लगाइदिँदा हुन्छ।
गर ल, लगाइदियो
अँ उसलाई पनि सँगै लगाइदिनु।
ल,
लगाइदियो लगाइदियो मलाई।
हातमा हाल्नु।
ल यता बस्यो, मलाई थोरै केही गर्नु पर्दैन, खपक्क टिका लगाइदियो, भयो भयो।
सिधै टिका लगाइदियो हुन्छ, सिधै टिका लगाइदियो हुन्छ।
अब आशीर्वाद जहिले बुढालाई ल्याङल्याङ नगर्नु, भनेको मान्नु, बुढाले भनेको मान्नु,
सधैँ यसरी खुसी रहनु, सधैँ बुढालाई झिक
अहिले
जहिले पनि
झगडा गरेर
म पनि आशीर्वाद दिन्छु।
बुढाको मुख क्याउ क्याउ गर्ने होइन, फेरि ढाँडको करम खुस्किला, त्यो ठुलो कुरा।
होइन, बुढालाई जहिले पनि झगडा गरेर राख्नु, यस्तो ल्याङल्याङ नगर्नु।
बुढासँग जहिले झगडा गर्ने होइन। ल यो बुढाको आशीर्वाद झगडा चाहिँ धेरै गर्ने होइन, ल्याङल्याङ गर्ने होइन, बुढाले
एकपल्ट
टिका चाहिँ धेरै भयो।
किची गर्ने होइन, बुढाले भनेको एकचोटि भनेको मान्ने, बुढाले भनेको
दुईपल्ट लाउनुपर्छ, दुईपल्ट लाउनुपर्छ, दुईपल्ट।
केही राम्रो आशीर्वाद दियो त एकचोटि पनि, फलोस् फुलोस् केही पनि चाहिन, स्वास्थ्य रहोस्, केही छैन।
फलोस् फुलोस्, बुढालाई झगडा नगरोस्।
ल फलस फुलस बुढाले, अनि खै त बुढीलाई चाहिँ पैसा दिएको, छ्या छ्या।
बुढीलाई ल
ए बुढीले दिन्छ, छोडिदियो।
कानमा यसरी राख्नु ल। ल
खुसी त क्लिक क्लिक हान्छ नानी मेरो।
खुसीलाई पनि लगाइदिनु होला नि त,
ल
अब पख्नु न, अब दाइले लगाइदिनु परेन, लगाइदिनु, धेरै लगाइदिनु भयो नि त दाइले।
पहिला यहाँ जेठा दाइलाई लगाइदिनु ल।
यो दाइ त के भात निकाल्दै नि हुन्छ थोरै, के के हो
ल
ए फेरि हाम्रो अङ्कलले
ए
अलिकति छोएको जस्तो मात्रै गरिदिनु।
त्यस्तै पो छ बिचरा छ
छोरीलाई फेरि
मेकअप।
अङ्कल आउनु न हेर्नलाई, नलाए पनि के भयो त,
ला पैसाहरूमा अबिर आउनु हुँदैन फेरि,
छोरीलाई चाहिँ अब मैले एउटा कपडा किन्नु मेरो ऊ थियो, आज ऊ भएको छ
हुन्छ।
तर खसी
छोरीलाई
आउने, टिका दिन्छु म।
काटेर आज ढिलो भयो।
ए रातो छ रातो छ।
चाहिँ आज ऊ छ। हुन्छ छोरो, हुन्छ।
ल
हाम्रोतिरको सिस्टम यस्तो, सधैँ ह्याप्पी रहनु छोरो, सधैँ खुसी रहनु ल।
ए
अब ढोका बाहिरतिर
ह्याप्पी ह्याप्पी दसैँ, ह्याप्पी तिहार ल।
लु दिया
अनि लाउन नि।
ल छोरो, खै यता हेर त बाबालाई, खै
छोइदिनु मात्रै भइहाल्यो,
छोइदिनु छोइदिनु।
होइन यी ओ मेरो छोरो ल के
ब्राभो
ल उसले मुख बिगारिरहेको छ, तपाईँले उम्मा गरे नि,
हो, खै खै यहाँ हेर त,
भयो
कस्तो मुख लगाएको होला छ्या।
ए ल ल ल खै यसो छोरी भोलि तिमीलाई न्यानो न्यानो कपडा लिएर आउँछु ल।
भात छोरी पापा किन छोडिदिनु भयो
यहाँ राख्नु मिल्छ,
फेरि अँ ल
लु त्यही गर्ने।
केही केही हुन्न त्यो।
साइकल बनी ल।
ल भयो भयो, छोडिदिनु
ल अब
ल ल ल
पर्दैन त्यही होस्, हाल्ने र लु ल हाल्नु हाल्नु।
ल
यो झरेको झरे हेर्नु नि, थोरै मात्र।
ए
टक्क छुइदियो म त भइहाल्यो।
सधैँभरि हाँसिरहनु, खुसी रहनु,
तर बाहुनहरूको त यहाँबाट यहाँसम्म
भाग्य मानेको त्यस्तो झर्छ ल,
सधैँभरि हाँसिरहनु, खुसी रहनु है।
साँच्ची भनेको झुटो बोले
साँच्ची भए।
तपाईँको चाहिँ कहाँ भाग्य मानेको
अनि के भन्छन्,
अची भाग्य मानेको लाउनु नै समात्नु त मेरो पालि त होला नि।
सधैँभरि यस्तै खुसी रहनु। छोरी छ, भाइजै छ होइन, भाइजै भनौँ, त्यो छ त्यो छ, सधैँ ऊ हुनु ल। खै यार मिलन
भयो क्या दाइ, पर्दैन मलाई, पर्दैन, छोड्नु भयो भयो, पर्दैन पर्दैन भन्दैछु दाइ।
होइन होइन होइन, म
राणा ठुलो बडा लिएको मान्छे भनेको
अब चाहिँ बरु टिस्यु पेपर चाहिने हो, खुसी टिस्यु पेपर ल्याए त अब चाहिँ बरु। ल ए पर्दैन दाइ, लु thank you thank you दाइ, thank you.
बिचरा ऐसा कहाँ गयो नि, बिचरा नाइट ड्युटी परेर खत्तम भयो बिचरा ऐसालाई।
छोरो खुसी हो। छोरी त छोरो
ए म नानीलाई त लगाइदिन्छु नि म,
ए खुसीले नानीलाई नलाइदिन्छ नि,
ए
मलाई झऱ्यो धेरै। भाग्य मानेको झन् बस्छ भने होइन खुसी।
नाकमा चाहिँ झर्छ यो त, अलिक
अनि बस्छ,
ए
नाकमा चाहिँ।
नाकमा जानु पऱ्यो कि एउटा दाई भनेपछि दाई चाहिँ ऊ
ल पैसा चाहिन्छ कि चाहिँदैन? हात अगाडि गर, पैसा चाहिन्छ भने। ल मेरो छोरी है,
फर्स्ट दसैँ हो मेरो छोरीको।
ह्याप्पी ह्याप्पी दसैँ।
हो मिसा, ब्राभो ब्राभो।
कति खुसी भयो, कति खुसी खै हाँस त सुन।
लु समात्ने कि नसमात्ने?
समात्ने ब्राभो।
ए भोलि मैले खाजा खानु पर्यो भन।
खाली भयो त पहिला तपाईँहरू दुईजना लाउनु न अनि।
अहिले लाउने लास्टमा
पछि अब टिका तिमीले मलाई
आँखा
अनि लिने नानी,
लगाइदिनु।
ठुलो मान्छे क्रिस्चियन, अब हामी सानो।
लिने मात्र भइदिन हामी टिका राम्रो
मैले छ्याले
न दाइ लगाइदिनु खुसीलाई पहिला तपाईँ
ल त, ल दाइले लाउनु अगाडि।
यस्तो यस्तो लाउनुपर्छ अरे होइन?
दाइ खालि निधारमा गर्नु हुँदैन, त्यही भएर यति मात्र लगाइदिएँ ल।
ए ल ल ल, thank you so much. Dashain होइन, हाम्रो सधैँभरि यसरी बन्दै जाओस्, अनि फेरि पनि अर्को दसैँमा फेरि यसरी भेट होस् है।
नानी
दार खाएर चाहिँ ल्याउनु नपर्छ अरूलाई, त्यही हो।
अनि
अनि छिटो भेट्नु
दारूभन्दा पनि बरु दारू छुटाउने बहिनीले ऊ गरोस्
दारू
ल ल ल ल,
ल, हुन्छ है। कति भाग्यमान रहेछ
भाग्यमानी होइन, यो अलिक गिलो चाहिँ भयो जस्तो लाग्यो।
आउनु पालामा हेर त,
नानी हाँसी गएर नानी भन्छ।
बुझेको त तिमीले? मेरो भाइसँग जहिले खुसी भएर बस्नु होइन।
ल
अझ
खै त अचेत पनि
ल, दाइले त झन् अझै त
भाइले भने कहिले चित्त नदुखाउनु, बिचरा मेरो भाइ परदेशी छ, बिचरा के गर्नु।
यो म चाहिँ देशी भनेपछि ल ल,
देशी हामीसँग भएपछि देशी हो नि त।
ए कहिले त राम्रो आशीर्वाद देऊ न। छ्या
दिनै आउँदैन, बुढो पाएको हो म।
मेरो निधार त के गर्ने है, मेरो निधार त मलाई भारी लाग्यो त।
होइन, एकदम राम्रो।
राम्रो होस्, राम्रो गरोस्, करियर राम्रो होस्।
दक्षिणा चाहिँ धेरै छ नि, यतिमा चित्त बुझ्नु ल।
यो त धेरै हो दाइ।
ल अब म हो, ल
बिचरा निधारमा अगाडि आएछ त।
ल मेरो त साँच्ची भनेको ल।
निकाल निकाल, ल ल पछि मिलाएर आफै लाग्यो ल, अहिले निकाल सबै त्यो भयो।
What is this? This is very wrong behavior. मेरो त निधारै रातो भयो क्या, ल निधारै भरिन्छ जस्तो छ।
अझ खुसीलाई खुसीलाई त
ल म गरेँ
ल ल भइरहेछ।
ल खुसी, ल थोरै थोरै ल लासो भ्या फुल्ला लुजा
ल
ए
थोरै मात्र छैन दिदीहरूले।
उनीहरूको
ल ल ल ल ल भयो।
है कति राम्रो उ गरिदियो
भयो
ल खुसी राम्रो हुनु, अझै राम्रो तरिकाको अझै पैसा कमाउनु पर्छ परदेशमा आएर हामी नेपाल हाम्रो परिवारलाई राम्रो गर्नुपर्छ, सबै राम्रो होस्।
होइन। तिहार बनाइदिएपछि सबैजना
ल भयो भयो, ल गो त गो
आशीर्वाद।
होइन
भयो त भयो भयो।
ल यो र मेरो यी
खिचेको मैले अघि। ल हाम्रो टिका अब मिलन र दाइको, ल दाइ र मिलन बस्नु ल
माथि
ल
हामीहरूको।
ठुलो
हामी बसौँ।
दुईजना यहाँ यसरी बस्नु न,
मान्छेले पनि लगाइदिनु त टिका त्यहाँबाट। ए
ए यहीँ बस न ल, खुसीले गरिदिन्छ।
दुईजना यहाँ बस्नु त, दुवैजना बस्नु त। उठ त बाबा।
ए यता बस्दा पनि केही फरक
पैसा त रिटर्न आउँदैन आज।
ए आउँछ नि।
खाटबाट उता राख्नु, उता उता त्यहाँ राख्दैन।
ए हात त
जिस्केको
आची मेरो निधार त ल झरे सबै पहिला सुरु एकैछिन ल।
एउटा जकेट, एउटा आज दक्षिण दियो कसले हो? बहिनीले हो थाहा छ?
हो र?
अनि
हामीलाई त लगाउनु
हाम्रो त त्यही हो कोठा अब यति सानो, एउटाजनालाई दिएको, बहिनीको कोठामा आएको, कोठा सानो छ।
नलागोस्, अझै धेरै ठुलो ठुलो पोस्टमा जाओस् होइन।
काम गर्न सिकोस्,
गाडी चलाउने पाओस् भन न, गाडी चाहिँ ठुल्ठुलो गाडी चलाउनु।
गाडी अब ठुल्ठुलो त्यही त पोस्टमा जाओस् होइन,
त्यो त मैले हाल्छु भने नि।
त
मनले चिताएको सबै पुरा होस् मेरो दाइलाई।
दिदीको कुरा बुझोस् भन्न, दिदीले भनिराख्न नपरोस्, दिमाग आओस्।
दिदीको कुरा होस्,
ठिक पऱ्यो मलाई नि के के भने होइन, बढी मुख नचलाओस्,
धेरै रिस नआओस्।
छोरो छोरो
दिदीले जस्तो जे भने पनि केटीको मन कमलो हुन्छ, मुख अलिकति तितो हुन्छ तर मन कमलो हुन्छ।
बिचरा भाइलाई सुनाएको मलाई भनेको गाँठे।
मनको कुरा बुझेर चाहिँ होइन तपाईँलाई नै सुनाएको, नरिसाइकन जवाफ दिने गर्नुहोस् है।
लु नानीले पात्यो।
ल यही दिएँ ल।
दक्षिणा त कहाँ दिन्छ
कहाँ त मान्छेलाई पर्दैन, दाईहरूलाई के, दाईहरूलाई कहाँ पर्छ ल?
दक्षिणा नदिने, नदिने दक्षिणा ल त्यति हो, त्यति हो दाइ।
भयो कहाँ उठेर जानु बिचरा दाइ
हात राख
होइन न, अरे सँगै हात थापिराख भन्छ फेरि दाइ
ल
ल मेरो दाइको पनि एकदमै बानीहरू सबै राम्रो हुँदै जाओस्, राम्ररी छोड्न सकोस्
thank you.
सम्झिनु
सबै कुरा, खानेकुराहरू नराम्रो कुराहरू होइन, नराम्रो खानेकुराहरू
खानेकुरा।
खानेकुरा खाँदै जाओस् बरु, अनि हल्का काम चोरी
होइन, जिग्रिङ्ग मोटाओस् मेरो दाइ।
खुसी धुपमा हात पोल्लाई।
काम चाहिँ अनि अझै काम चाहिँ अझै पनि एकदमै राम्रो होस्, राम्रो खालको योभन्दा पनि ठुलो सेफ, योभन्दा
सेफ बनोस् राम्रो खालको।
हाम्रो अङ्कल चाहिँ क्रिस्चियन हो, त्यही भएर अङ्कललाई चाहिँ दसैँ हेर्ने मात्र।
पनि ठुलो बसोस्, दिदीलाई सधैँ खुसी राख्नुहोस् होइन। अब खुसी नै राख्यो नि त, के राख्यो, अब के नभन्ने तपाईँले के भन्न लागिराख्नु भयो।
चुलाहरू भन्नु
खुसी छ होइन, अझ पनि खुसी राख्छु
ल खुसी राख्नुहोस्, धेरै नरुवाउनुहोस्, आफू पनि नरुनुहोस् होइन।
होइन। अब
ल
टिका टाँसेन भने ड्याममा हात ल्याउने हो कि
त्यही भन्दै नै यो दसैँ हाम्रो सकियो।
अर्को दसैँमा फेरि यसरी मेरो बहिनीको हातबाट टिका लाउनु पाओस्।
नरुनु न दाइ, नरुनु।
पाओस् त्यसमा फेरि टाँसी चुयो थेत्तेरिका
नरुनु है मेरो दाइ, नरुनु मेरो दाइ।
मैले म त सायद बस्दिनँ होला, मलाई थाहा छ होइन, तैपनि
ल गालामै लाग्यो।
कस्तो रुनु भएको त अनि?
जहाँ भए पनि पहिला चाहिँ
ल
पहिला चाहिँ नेपाली
सौरभ र कृत को मेरो च्यानल में स्वागत है। हाम्रो अर्को साथीहरू पनि आइपुगे। ल अब हामी खानासाना खान्छौँ अनि त्यसपछि बाँकीको के गर्छौँ हामी देखाइहाल्छौँ।
त्यति बियर
टिका सिका नि भइसक्यो, अब ढिला पनि भइसक्यो, यहाँ पनि राति भइसक्यो, त्यही गर्नु अब अर्काको देशमा काम गर्नुपर्छ, त्यही त हो नि।
त्यही त हो नि।
तिन सदाईसँग सबभन्दा ठुलो कुरा।
म दिन्छु।
इतना क्यों सोच रहे हो?
हम खेलेंगे, हारेंगे, घर पे जाएंगे, थोड़ा फिर सोएंगे।
बीबी के साथ बीबी साथ लड़ाई करेंगे फिर सोएंगे, है ना।
सब लड़ाई करने का नहीं है अभी, आज थोड़ा खाने का है।
कबड्डी।
ल ए साथीहरू सबैलाई अब ह्याप्पी दसैँ। अब हामीले यति गऱ्यौँ, खाना खाएको यताउति चाहिँ मैले देखाइराखेन। अनि त्यही अब तास खेल्यो, हल्का रमाइलो गऱ्यो, अब टिका सिका गऱ्यो। मेरो छोरीको पहिलो दसैँको टिका अब सबै रमाइलो भयो। अब मैले त मनाउने सोचेको त थिइनँ, तर बहिनीले गरेर हाम्रो खुसी बहिनीले गरेर हामी सबै राम्ररी मनायो। त्यही साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो, मैले भिडियो एडिट यताउति गर्दा मेरो भिडियो चाहिँ सधैँ युट्युबमा ढिला नै अपलोड हुन्छ साथीहरू, त्यसो भएर don't mind. अनि सधैँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.